अलिकति पृथक टाइपको कार्यक्रम हामीले बनायौँ। यो अत्यन्तै जायज छ, अत्यन्तै तपाईँहरूले महत्त्वपूर्ण पहल तपाईँहरूले गर्नुभएको छ, जो जो जुट्नुभएको छ र तपाईँहरू सबैलाई हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। अब हामीले अधिकारलाई जिम्मेवारीमा रूपान्तरण गर्ने हो, अधिकारलाई समाज विकासको प्रक्रियामा हामीले अगाडि बढाउने हो। अधिकार त हामीले जम्मै ल्याइसक्यौँ, संविधान जारी गरिसक्यौँ र संविधानले नेपाली जनताका अधिकारहरू पूर्ण रूपमा सम्बोधन गरिसक्यो। चाहे महिलाको हिसाबले होला, चाहे दलितको हिसाबले होला, चाहे अल्पसङ्ख्यक आदिवासी जनजातिको हिसाबले होला, चाहे विकासमा पछाडि परेको दूरदराजका एउटा बस्तीका जनताको हिसाबले होला, अधिकार जम्मै हाम्रो हातमा आइसक्यो। अब हामीले अधिकारको खोजी गर्नु छैन। अब हामी अधिकार चाहियो भनेर हामीले कतै माग गर्नु छैन, सबै आइसक्यो। र अब हामीले त्यो अधिकारलाई प्रयोग कहाँ गर्ने हो त भन्दाखेरि यसरी नै प्रयोग गर्ने हो। अब हामीले हाम्रो समाज कस्तो बनाउने, हाम्रो देश कस्तो बनाउने, हाम्रो राष्ट्र कस्तो बनाउने, त्यो अधिकार प्रयोग गर्ने चरणमा हामीले प्रवेश गरेका छौँ। र सुरुवात र यसरी नै हुने हो, यसरी नै सुरुवात गर्ने हो हामीले। र तपाईँहरूले जुन एउटा पहल प्रयत्न गर्नुभएको छ र सबै विविध खालका आस्था विचार भएका मान्छेहरू त समाजमा हुन्छन् नै, त्यसकै लागि हामीले सङ्घर्ष गऱ्यौँ। पञ्चायतलाई त्यसकै लागि हामीले विस्थापित गऱ्यौँ, राणाहरूलाई त्यसकै लागि विस्थापित गऱ्यौँ। हामीलाई इच्छा लागेको, हामीलाई मन परेको, हामीले चाहेको राजनीतिक सिद्धान्त, राजनीतिक पार्टीलाई हामीले रोज्न पाउनुपर्छ र त्यसको नेता बन्न पाउनुपर्छ, नेता चुन्न पाउनुपर्छ, त्यसकै लागि हामी लडेका हौँ। र त्यसो भएको हुँदाखेरि अब हामी राजनीतिकलाई कता जोडौँ त भन्दाखेरि हामीले हाम्रो समाजमा रहेका प्राकृतिक सम्पदाहरू, हामीसम्म रहेको सांस्कृतिक सम्पदाहरू, हामीसम्म रहेको पर्यटकीय क्षेत्रहरू, पर्यटकीय सम्पदाहरूलाई अब हाम्रो जीवनमा परिवर्तन कसरी गर्ने, दुई पैसा मान्छेको हातमा आउने कसरी समाजलाई बनाउने, हामीले हाम्रा राजनीतिक सङ्गठनहरू, राजनीतिक सङ्गठनका एउटा सिद्धान्तहरू, विचारहरू, दर्शनहरूलाई हामीले त्यतातिर हामीले अबको हाम्रो बाटो भनेको त्यो, अबको हाम्रो यात्रा भनेको त्यो। हामीले कुनै तिक्तता होइन, कुनै के अरे बैरभाव होइन, कुनै पूर्वाग्रही होइन, सबै मान्छेहरूले समाजलाई अगाडि बढाउनका लागि तपाईँहरूले चाहिँ एकताबद्ध भएर अगाडि बढाउनुपर्छ। र यो एकताबद्ध भएर तपाईँहरू आज यो ठाउँमा बस्नुभएको छ। मलाई त अत्यन्तै खुसी लागेको छ, अत्यन्तै मलाई खुसी लागेको छ। र तपाईँहरू यो जुन बाटोमा तपाईँहरू लम्किनुभयो र यो बाटोबाट तपाईँहरूले विमुख, यो बाटोबाट कुनै अर्को बाटोबाटतिर तपाईँहरू नफर्कनुहोला, सिधै अब तपाईँहरू अगाडि बढ्नुहोस्। अनि लक्ष्य कहाँ हो हामी त्यहाँ पुग्छौँ, कुन ठाउँमा हामीले पुग्न खोजेको हामी त्यो ठाउँमा पुग्छौँ। र मैले यति तपाईँहरूलाई बताएँ। यो देश चिन्ने, समाज चिन्ने, ठाउँ चिनाउने विभिन्न एउटा चाहिँ त्यसका सम्पदाहरू हुन्छन्। जस्तो नेपाल भन्ने बित्तिकै गौतम बुद्ध जन्मेको देश लुम्बिनी नेपाल संसारमा चिनिन्छ, संसारलाई त्यसले चिनायो। सगरमाथा भन्ने बित्तिकै नेपाल चिनिन्छ, नेपालको पहिचान दियो उसले। पशुपति क्षेत्र भन्ने बित्तिकै नेपाल भन्ने त्यसले चिनायो। अनि तपाईँ भारतमा जानुहोस्, त्यस्तै एउटा पर्यटकीय क्षेत्रहरू, सांस्कृतिक एउटा सम्पदाहरू र धार्मिक क्षेत्रहरू जसले भारतलाई चिनाइराखेको छ। अमेरिकामा जानुहोस्, अमेरिकालाई चिनाउने पर्यटकीय क्षेत्रहरू, सांस्कृतिक सम्पदाहरू र धार्मिक क्षेत्रहरू र त्यहाँ अमेरिकालाई उसले चिनाइराखेको छ र त्यसको पहिचान दिएको छ। तपाईँ चाइनामा जानुहोस्, ग्रेट वाल भन्ने छ, 20,000 किलोमिटर छ त्यो। त्यो ग्रेट वाल चन्द्रमाबाट देखिन्छ भन्छन्, हामी त चन्द्रमामा गएको छैनौँ, चन्द्रग्रहमा हामी गएका छैनौँ। 20,000 किलोमिटर ग्रेट वाल, त्यो एउटा पर्खाल, त्यो पर्खालले ग्रेट वाल भन्ने बित्तिकै चिनलाई चिनाउँछ, त्यसले चिनको पहिचान दिन्छ। अनि पोतला दरबार, पोतला दरबार भनेको दलाई लामाले शासन गरेको ठाउँ, त्यो दरबार ऊ बस्ने ठाउँ। आज त्यसमा एक दिनमा करिब करिब 1.5 लाख मान्छेहरू त्यहाँ प्रवेश गर्छ। भर्खर म यति बेला पनि गएर आएँ, 18 वर्ष अगाडि पनि म त्यहाँ गएको थिएँ। अनि आज तिब्बतको विकास आयो, तिब्बतको मुख्य आर्थिक परिवर्तनको एउटा महत्त्वपूर्ण क्षेत्र को हो भनेर भन्दाखेरि आज त्यहाँको पर्यटक क्षेत्र बनिएको छ। अब तपाईँ एक दिनमा 1,50,000 मान्छे पोतला दरबार हेर्न जान्छन्।
अनि ती मान्छेले करोडौँ पैसा एक दिनमा लासाले प्राप्त गर्छ। अनि उसको विकास त एकदम अगाडि बढ्यो नि त। त्यसो भएको हुँदा अब त्यो एउटै ठाउँमा पोतला दरबार छैन, सिगाछेमा बनाएको छ। त्यो धार्मिक दलाई लामा बस्छ, एउटा राजनीतिक दलाई लामा उता लासामा बस्छ भने धार्मिक दलाई लामा त सिगाछेमा बस्छ। अनि त्यो सिगाछेमा 1.5 लाख मान्छेहरू प्रत्येक दिन त्यो एउटा दरबारभित्र प्रवेश गर्छ, मान्छेले हेर्छ। हो, हाम्रा ठाउँमा पनि क्षेत्रीय स्तरमा, राष्ट्रिय स्तरमा, स्थानीय स्तरमा ठाउँलाई चिनाउने, ठाउँको पहिचान दिने पनि त्यसका महत्त्वपूर्ण सम्पदाहरू हुन्छन्। चाहे सांस्कृतिक हिसाबले होला, चाहे त्यो पर्यटकीय क्षेत्रको हिसाबले होला, चाहे धार्मिक एउटा क्षेत्रको हिसाबले होला, त्यसले त्यो ठाउँलाई पहिचान दिएको हुन्छ। अब यो 12-20 भन्ने बित्तिकै 12-20 मात्रै होइन, यसमा आस्था राख्ने धेरै ठाउँमा बस्ने मान्छेहरूले अनि पुनेखेत भन्ने बित्तिकै यो ठाउँलाई चिनाउँछ। मैले पुनेखेत देखेको थिइनँ, बल्ल आज मैले मन्दिरलाई हेरेँ। धेरै मान्छेहरू पुनेखेत पुनेखेत भन्छन्। हामीले त त्यहाँ कहिले 7 दिन पनि जागराम गर्छौँ, बस्छौँ त्यहाँ, पूजा हामीले आराधना गर्छौँ भन्छन्। त आज साँच्चीकै मैले आफ्नो आँखाले हेरेँ र यसले 12-20 भरिको एउटा पहिचान दिएको छ। बाजुरा भन्ने बित्तिकै केले चिन्छ? बडिमालीका हिमालले चिन्छ। बाजुरा भन्ने बित्तिकै केले चिन्छ? खप्तडले चिनाउँछ। देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा पनि यी क्षेत्रले चिनिराखेका छ नि त। त्यस्तै यो ठाउँलाई, यो भूमिलाई, यो पवित्र ठाउँलाई केले चिनाएको छ भन्दा पुनेखेत एउटा मस्टाले चिनाएको छ। र तपाईँहरू यसका नाममा अब हामी परिवर्तन गर्छौँ यो ओडालाई, यो ओडाको मुहारलाई हामी फेर्छौँ, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, सामाजिक मर्यादा र सभ्यताको हिसाबले हामी अब यो ठाउँलाई चिनाउँछौँ भनेर तपाईँहरू ठुलो उद्देश्य लिएर अगाडि बढ्नुभएको छ। र यसका लागि म तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको यो यात्रामा म सहभागी हुन चाहन्छु, त्यो यात्री म बन्न चाहन्छु। र त्यसका लागि अब मैले अघि बाटोमा हिँड्ने क्रममा मैले बताएको छु, यसको गुरु योजना तपाईँहरू बनाउनुहोस्। अब यसको गुरु योजना, यसको क्षेत्रफल कसरी छ त्यो पनि तपाईँ त्यो गुरु योजनाभित्र आउनु पर्यो र अहिलेको मौजुदा अवस्था के हो त्यो पनि त्योभित्र अटाउनु पर्यो र यसको प्रभाव के हो त्यो पनि त्योभित्र आउनु पर्यो र यसको विकास गर्दाखेरि हामीमा ल्याउने एउटा यसका सम्भावित एउटा परिवर्तनका आधारहरू के हुन्, क्षेत्रहरू के हुन्, त्यसले कहाँ हामीलाई पुगाउँछ र त्यो सबै चिजलाई एउटा लिपिबद्ध बनाएर एउटा किताब तपाईँहरू तयार गर्नुहोस्। र त्यसको सञ्चालक समिति त तपाईँहरूले बनाइसक्नुभयो, विधान पनि तपाईँहरूले बनाइसक्नुभयो र त्यो विधानले वैधानिकता मात्रै त्यसले प्राप्त गरेको छैन, त्यति तपाईँहरू अब केही दिनभित्र त्यो प्राप्त गर्ने चरणमा तपाईँहरू बस्नुभएको छ जस्तो मलाई लागेको छ। त त्यो प्रक्रिया पनि तपाईँहरूले छिट्टै पुरा गर्नुहोस् अनि मैले भनेको चिजलाई तपाईँहरू व्यवस्थित रूपले काठमाडौँ ल्याउनुहोस्। भीमजी अब को को हुनुहुन्छ तपाईँहरू आउने अरू अरू साथीहरू पनि हुनुहुन्छ होला, टिम बनाएर अहिले फेरि त्यो बोकेर गइराख्नु पर्दैन। अहिले तपाईँहरू अहिले यो नेट इन्टरनेट चल्ने उसमा ठाउँ बस्नुभयो भने यो जम्मै एक मिनटमा म काठमाडौँ पाउँछु। तपाईँहरू मेरो मेल आइडीमा पठाइदिनु भयो भने सर म खोल्छु, त्यहाँ भेटाउँछु, प्रिन्ट गर्छु अनि कहाँ हो मैले काम गर्नुपर्ने म त्यो ठाउँ पुग्छु। मान्छेले अहिले दगुराख्नु पर्दैन। हिजो दगुरुन्थ्यो मान्छे, यहाँबाट काठमाडौँ पुग्थे, मार्तडी जानुपर्ने, उहिले उहिले हाम्रो प्रशासनिक काम डोटी हुने, डोटी जानुपर्ने। अब अहिले परदेश छ, धनगढी हामीले जानु पर्ला कहिलेकाहीँ, तर अब त्यही कामका लागि मान्छेले हिँड्नु परेन। मान्छेले अब पठाउने प्रविधि छ, त्यो प्रविधि तपाईँहरूले प्रयोग गर्नु पर्यो नि त। यहाँ तपाईँहरूले फोटा खिच्नु भएको छ होइन, यो मोबाइलबाट दिल्ली कसैले फोन गर्नु पर्यो भने त कुनै बेला त चिठी दिनु पर्थ्यो त हामीले। उता टाँटेमा आवाघर भन्ने थियो, हामी आवाघरमा जान्थ्यौँ, त्यहाँ कहिले त्यो बडा समस्या राम्रोसँग सुनिँदैन। त्योभन्दा पछि पिसिओ भन्ने आयो। अहिले त मान्छेको हातमा एउटा चाहिँ सूचना प्रविधि मान्छेको हातमा आयो। त्यो युगमा हामीले प्रवेश गऱ्यौँ। हामी दिल्ली मेरो मान्छेले के गरिराखेको छ म अहिले यहाँ चाहिँ कुरा गर्छु, फेसबुकमा उसँग कुरा हुन्छ, अनि कुराकानी अरू भाइबरमा उसँग कुरा हुन्छ, यु च्याटमा उसँग कुरा हुन्छ। त त्यसो भएको हुँदा अहिले दगुरिने युगको पनि अन्त्य भयो। घरभित्रै कोठाभित्रै हामी के गर्न खोज्दैछौँ? तपाईँ व्यापार गर्न चाहनुभयो, अमेरिकाबाट कुनै सामान झिकाउनु पर्यो भने तपाईँले कुदिराख्नु परेन, तपाईँहरू कोठाभित्र बस्नुहोस् अनि त्यो सबै प्रविधि प्रयोग गर्नुहोस्, सामान भोलिपल्ट हाम्रो घर दैलो अगाडि झर्छ। त हामी त्यो युगमा हामीले प्रवेश गरेका छौँ। र तपाईँहरू, म पनि यही एउटा नगरपालिकाको मान्छे हो, टाढाको होइन, मैले यही भित्रको हो। अब मैले अस्ति भने यहाँ जनप्रतिनिधि साथीहरूसँग एउटा कार्यक्रममा हामी भेट भयो, गफगाफ भयो, केही भन्ने एउटा अवसर पनि पाइयो। अब यो नगरपालिकालाई व्यवस्थित, मर्यादित, स्वाधीन सभ्य बनाउनका लागि हाम्रा प्राकृतिक सम्पदाहरू कहाँ कहाँ छन्, त्यसको मैले यहाँको प्रमुखसम्म धेरै पटक मेरो कुरो भइसकेको छ। गुरु योजना बनाउनुहोस्, प्राकृतिक सम्पदाको पनि गुरु योजना बनाउनुहोस्। त त्यसो भएको हुँदाखेरि अब अहिले यहाँ यो पुनेखेत मस्टा धेरै तपाईँहरू हामी यसको आस्थामा बसेका छौँ। हामी अघि यहाँ बाटोमा हिँड्ने क्रममा छलफल भयो। छलफल गर्दाखेरि यहाँ त मेडिटेसन, मान्छेलाई चाहिँ ए दिनभरि काम गरेको छ, उसको दिनापमा त पुरा चाहिँ उसको ऊ छैन नि, चैन छैन नि। तपाईँ आएर 2 घन्टा सारा चिसो ठाउँमा चाहिँ पुरा ध्यान गर्नुहोस् त, सबै चिज हराएर तपाईँ एकदम फ्रेस भएर स्वस्थ भएर घरमा फर्किनुहुन्छ। अहिले काठमाडौँमा म त फुर्सद छैन, म 1 हप्ता 10 दिन मेडिटेसनमा जाने भनेको छु मैले। 1 हप्ता 10 दिन कति हुन्छ त्यहाँ? त्यहाँ योगा गर्ने, ध्यान गर्ने, त्यो ध्यान गर्नु नराम्रो होइन, त्यो योगा त गर्नु त्यो नराम्रो, त्यो त स्वास्थ्यका लागि राम्रो हो। अब हामी त यहाँ कस्तो देख्यो भने बिहान यस्तो छकपणे, कस्तो हामी ठाउँका कस्ता मान्छेका हामी जनप्रतिनिधि भयौँ, कहिलेकाहीँ उद्वेग लाग्छ। त एकजना मान्छे मेरो आफन्त फोन गर्यो, दाइ कहाँ हो भन्यो, म काठमाडौँ जाँदैछु भाइ, बाटोमा छु, म तिपाडा पुगेँ भने, दाइ म यहाँ यो के अरे रिठा पर बामका छु दाइ, भेट गर्नुपर्छ भन्यो। अब राम्रै भन्यो होला भन्ने लाग्यो। अनि आइयो त्यहाँ। अब दाइ भन्नेमा भाइ त अब कहाँ होटलमा कता कता रहेछन्। अब फोन गर्यो, आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो, भाइ कहाँ हो। 5 मिनट कुर्यौँ, 5 मिनटपछि बल्ल आउँदाखेरि त बिहान मान्छे दौडन्छ, कुद्छ, योगा गर्छ आफ्नो स्वास्थ्यका लागि। पछि त काम गर्नु पर्यो नि, खेतमा जानु पर्यो नि। स्वस्थ हुनु भनेको दिउँसोको काममा म तयार छु, अब मेरो शरीर तयार छ भन्नका लागि त्यो बनाउने हो नि त। अनि त्यहाँदेखि ठ्याक्कै गाडीमा बसे, भाइ यहाँसम्म आएँ, मलाई त कुरा गरेको छ, थुक जति सबै शरीरमा छ, बिहान दारू खाएको छ। हाम्रो समाज कस्तो समाज हो भने कि गत वर्ष माघको महिना म बाजुरा आएँ, त्यति बेला छाउ भएका बेला पाण्डुसैनमा छाउ पडी एउटा खुल्लामा एकजना महिला बित्नुभयो, सँगसँगै दुईटा बच्चा पनि बिते। संसदीय टिम बनाइयो, सदनमा बोल्यो त्यो कुरो। अनि म यहाँको प्रतिनिधि अनि 8 जना मान्य लिएर म यहाँ आएँ। जब म चौखुट्टे प्रवेश गरेँ, चौखुट्टेदेखि मार्तडीसम्म आउँदा गाडी छेक्ने मान्छे 50 जना फेला परे। के भन्नुहुन्छ ल भन्नु त? अनि हाम्रो विकास कसरी हुन्छ? हाम्रा प्राकृतिक सम्पदाको विकास कसरी हुन्छ? मालिकाको विकास कसरी हुन्छ? यो बुढीगङ्गाको विकास कसरी हुन्छ? अनि यी हाम्रा नाङ्गा एउटा चाहिँ खेतहरूमा हरियो हामीले 12 महिना फल्ने त्यो प्रवृत्तिले त बनाउन सक्दैनौँ नि त। अस्ति म भर्खर लासा गएर आएँ, म दसैँ खाएको लगत्तै 27 गतेदेखि कार्तिक 3 गतेसम्म लासा घुमेँ। लासा घुम्दा अब उनीहरू आकाशमा छन्, हामी पृथ्वीमा छौँ। स्थिति हामी जस्तै मान्छे हुन् त्यहाँ पनि। 24 घन्टा काममा मान्छे खटिया छ, फाँटका फाँट तरकारी खेती छ, फाँटका फाँट भेडा पालन छ, पुरा बथानका बथान गाई पालन छ, तब न मान्छे त्यसरी अगाडि बढे। अब हाम्रो यहाँ बिहानै बिहान गर्नुपर्ने आफ्नो कर्तव्य के हो त्यो गर्दैनौँ, नगर्नुपर्ने काम हामी गरिराखेका हुन्छौँ। तपाईँहरू पनि बिहानै हाम्रो कस्तो बानी छ भने राति 4 बजे गयो भनेपछि धेरै कमाइन्छ भन्छ, केही कमाइँदैन 4 बजे गयो भने। तपाईँ रुटिन बनाउनुहोस्, खाने, सुत्ने, आराम गर्ने, खाजा खाने, खाना खाने टाइम बनाइकन काम गर्नु पर्यो।